के के अरे?
मैसी ममथरी अनि यो उम्साही पाएको उम्साही लगाएको अनि मकै चारङ मरन आमा पऱ्यो नुनाना चाम्ने है।
खानु।
ल।
कालो पुरै झर्दो छ है।
ल भिडियो बनाऊ, उहाँ सबैलाई निकाल।
थोरै लो लो लो।
हेलो साथीहरू, सबैजनालाई सेवा नमस्ते हो भन्न चाहे। आज चाहिँ मेरो जन्मदिन थियो अनि सो आज चाहिँ मलाई एकदमै सरप्राइजली मेरो साथीले चाहिँ केक यति राम्रो लिएर आउनु भएछ अनि बुके पनि रहेको छ। तृष्णालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि सो उसको बेकरी पनि छ।
यहाँ पर छ लाइटर नानी, पर पर यता माग्नु साइडमा।
हजुरहरूले यस्तै बर्थडेहरू के के गर्नु पर्यो भने होइन, केकहरू चाहियो भने चाहिँ तृष्णालाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि सो आज चाहिँ हामी सबैजना फ्यामिली अब केक काट्न लागेको छौँ। यो चाहिँ ब्ल्याक फरेस्ट हो,
चक्लेट केक।
चक्लेट केक, म चाहिँ चक्लेट केक। अनि यो चाहिँ रहेको छ व्हाइट फरेस्ट। म चाहिँ दुइटा केक काट्न लागेको छु। सबैजना जति पनि मलाई मेरो साथीहरूले होइन विस गर्नुभएको थियो सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म चाहिँ ढिलो नगरी केक काट्छु ल। अब यसको खोल्नु पर्यो होला नि त होइन?
पर्दैन होला कि पर्छ? होस् त, नकाट्दा पनि हुन्छ, त्यतिकै होस् न, त्यतिकै होस्, अहिले काटेन।
त्यो त्यतिकै राख हो। खै यसको उयो
खै लाइटर, लाइटर यता।
खोइ त नि कोही आउँदैन त।
ह्याप्पी बर्थडे भन्नु आउनु सबैजना।
ह्याप्पी बर्थडे
एकछिन एकछिन एकछिन, लाइट बाल्ने ल पहिला।
एकदम राम्रो। यहाँ दुईजना छ नि,
बोलाउनु न सबैजना।
ओइ, यो किन?
अब छोटो मिठो।
छोटु छोटा प्याकेट बडा धमाका।
मम्मीहरू कता जानुभयो?
दिदी, दिदी।
मैले गरेँ।
भाउजू आउनुभयो?
ए
आउनु भएको छैन, एकछिन न।
चाहन्थिन छैन भने
आउनुभयो भाउजू?
पर्दैन पर्दैन, त्यस्तो केही पनि पर्दैन।
एकछिन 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 दिदी।
चप्पल छ क्या हातमा?
आउनु न सबैजना, यसो भुर्र उडाइदिउँ। ल ल ल, बच्चा खोल्दैन है।
यसो उभिदिउँ न, के भयो त?
ल अब म चाहिँ काटेँ साथीभाइहरूलाई सबैजनाले ताली बजाउनु है।
ह्याप्पी बर्थडे कति भयो? Happy birthday. अनि के भयो भन्नु अरे? टिउटी हो।
Happy birthday to you.
A Happy birthday to you.
बोल मलाई।
आउँदैन त है।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Lila. Happy birthday to you. ताली।
ल सबैजना ताली बजाउनु है।
के काट?
ल ल,
ए दुईजना।
कालो कालो पुरै झर्दो छ है।
ल भिडियो बनाऊ, उहाँ सबैलाई निकाल।
ल मम्मी आउनु त।
निस्केकै छैन नि।
ल म पहिला
फुपूलाई देखाउने यता।
आपा
थोरै आपा बाउमा है।
ल आशीर्वाद।
आशीर्वाद त धेरै।
हामीलाई के आशीर्वाद दिनु जानु त गर्नु।
अहिले त अब केक काट्ने चलन छ, उ बेला थिएन।
अहिले चलेको चल्दिन। म त नखाने मम्मी, खाए जस्तो मात्रै खानु मिल्दैन।
थोरै थोरै
सब बनाउने चलन छ अहिले त, उ बेला थिएन नि त।
ल
लो लो लो।
ए
ए लागेन। ल ए ओ लो।
ल
आशीर्वाद दिनु, आशीर्वाद
अहिले त बुढापाकादेखि बच्चाको
आशीर्वाद धेरै साइलीलाई धेरै आशीर्वाद।
आशीर्वाद, अरू केही दिनु पर्दैन हौ, पर्दैन हौ यो।
आशीर्वाद ल आशीर्वाद आशीर्वाद।
यस्तो बोजूको पनि आमाको पनि बनाइदिन्छ सरप्राइज के पैसै।
अनि आउनु भयो त यहाँ खुसी लागेर मनाउनु पर्छ त।
जाऊ पर जाऊ।
यो चाहिँ ऊ
हात धुन जान्छु।
खानु, तपाईँ लिनु न खानु। म नखाने आपा।
अलिकति खानुपर्छ नि, एक्लो
के टिका लगाइदिनु भयो।
ल ल ल ल ल, हाम्रो आपाले पनि लिनुभयो पाला।
ल ल हुन्छ ल, हस् हस्। खानु हो त्यो लिनु लिनु त्यो उयो तुमा आउनु त।
खानु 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 खानु।
मेरो केकमा देखाउ न। केकमा।
बर्थडे भएको होइन।
यो अलिकति भए हुन्छ तँलाई म।
मैले पनि तिनजनाको बर्थडे भेट्यो, दीक्षित।
म यस्तो हालिदिनु मात्रै हालिदिनु।
तपाईँ बस्नु।
खानु मिलो।
पहिला आशीर्वाद दिनुभएन छिन। यहाँ बस्नु बिचरा।
100 वर्ष बाँच्नु।
तपाईँ बाँच्नुपर्छ, म त बाँचिहाल्छु।
आशीर्वाद गरेर।
तपाईँ लिनु न अलिकति
खानु हुँदैन।
कति
म अलिकति यति यति मात्रै छुस्सै त्यत्रो होइन।
यति यो ऊ छ, केक ऊ छैन, धेरै फ्यास फ्यास छ क्या।
तिमीलाई पनि निकाल्नु न।
फोटो निकाल्ने।
केक खान किन दाँत चाहियो?
काले के गरेको? अब को हो?
अब
नाना, ठुली
नाना।
अब ठुली नाना जानु पर्यो।
ए, मैले पो
जानु भाउजू।
अब घर ठुली
म त नखाने।
तिमी
म नखाने।
टिका मात्रै हालिदिन्छु।
म नखाने, मलाई गाह्रो भएको छ आज। ल, जन्मदिनको धेरै धेरै शुभकामना साइली बहिनीलाई। दुख बिमार नहुनु, निरोगी
तिमीहरू उता जाऊ न, तिमीहरू निस्किन्छ।
धेरै उन्नति प्रगति गर्नु। म चाहिँ नखाने कि आज कस्तो गाह्रो भएको छ।
काले।
केकले गर्दा खानु हुँदैन।
टिका खानु है, छेमा खानु।
म नखाने।
गाह्रो पो हुन्छ है।
पर्दैन हौ।
ल आशीर्वाद।
आया ओ भाउजू।
भाउजू।
दाइ होला।
भाउजू, भाउजू।
जेठा जानुपर्छ अरे।
म
पहिले जेठा जानु पर्यो।
बहिनीलाई आशीर्वाद दे।
थोरै मलाई। ल।
टन्नै दे आशीर्वाद टन्नै।
नखाने। भाउजू पनि आउनु त।
गिफ्ट खोइ?
गिफ्ट त छैन। ठुलो हात किन के अहिले?
मलाई भुल्न। ल।
यसले ठुलै हात्ती निकाल्नु आँटेको क्या, तिम्रो सानो सानो बगी गयो।
दुईजनाको लु।
ए ल ल ल ल ल।
भाउजू पनि आउनु न सँगै।
दिदी, दिदी।
दुईजनाको।
खोइ अलिक बोल्दै गर न।
जन्मदिनको धेरै धेरै टिका खाइदिन्छ भन्नु न, यो भित्रको चाहिँ अलिकति क्रिम भन्दा पनि।
अलिक साह्रो बोलेर।
ल, सधैँ स्वास्थ्य हुनु, सधैँ खुसी रहनु, सोचेको चाहेको सबै कुरा हो।
क्यामेरा नि के हो?
तपाईँले पनि।
जाऊ तिमीहरूको पाला।
मामा।
यता देखाउने, यता अरे।
यहाँ छ यहाँ। दिदी। के खुवाइदिनु?
तिमीहरू जाऊ ल, सिकै खानु।
दुईजनाले केक नखाने पऱ्यो।
केक नखाने? अनि
चाखेर यस्तै मात्रै गरेर है, बिरामी हुने होइन धेरै।
दिदीले चाहिँ अघि गिफ्ट दिइसकेको छ है।
यो सबै हेर्नु, यता सबै साथीहरूले हेरेको। ल, हामीले चाहिँ सब सकिसक्यौँ।
तिमीहरू जाऊ।
अब तिमीहरू।
अब साइली ए के अरे कान्छी।
कान्छीले त खुवाउँदैन।
आशीर्वाद दिएन त।
पर्दैन। ओइ, के खुवाइदे।
छ्यामालाई केक खुवाइदेऊ यहाँ।
ल ल।
जाऊ।
आऊ दीक्षित, के खाने होइन?
लु, चसेनाङ जाऊ।
आऊ न।
चसेङहाङ।
केक म
पहिले चसेङहाङ अनि भाइ दाई पहिले अनि भाइ यता।
अब यिनीहरूले पैसा कति दिएछ हेर्छु। ओइ।
पैसा त छैन। फुपूलाई देऊ।
पर्दैन हौ दिनु।
अनि यसको त छैन।
हाँसेर
दीक्षित लाएर यस ल।
हुन्छ हुन्छ।
आगा ल दीक्षित।
दिइसक्यो। आशीर्वाद यहाँ ढोका।
ल ल ल, भयो ल। अब यो काटेर।
ल।
लु यहाँ बस। ए।
ल, भयो अब।
केक काट्ने।
बजु कहाँ जान्छ कता नाति लगेर आमा।
फेरि पनि स्वागत छ यहाँ सबैजनालाई
म एक्लै घरमा धन धन र धुन धुन गरिरहेको छु।
लिला चाम्लिङ युट्युब च्यानलमा। अनि सो आज चाहिँ हामी बिहान उठेर चाहिँ कोदोको रोटी खाँदैछौँ साथीहरू।
घरमा गएर पनि त्यस्तै गरिरहेको तिमीमा लो लो गर है गर भन्छु।
अनि देख्न सक्नुहुन्छ कोदोको रोटी भाउजूले बनाउनु भएको रहेछ। अनि यहाँ मम्मीहरूले चाहिँ खाइसक्नुभयो अघि नै होइन। अनि यहाँ कोदोको रोटी यस्तो मजाको छ। अनि सो देख्न सक्नुहुन्छ यहाँ तुम्माले चाहिँ पानी खानुहुन्छ, ग्रिन टी ऊ खानुभयो, ग्यास्ट्रिकको दबाई।
अँ खाएँ।
यहाँ मम्मी हुनुहुन्छ। अनि साथीभाइहरू, हिजो चाहिँ मेरो जन्मदिन थियो। अनि थोरै हामीले चाहिँ बेलुका अब खासै उयो पनि नगरौँ भनेको थियौँ कि, किनभने मलाई पनि स्वास्थ्यमा अलिकति समस्या थियो नि त, दबाईहरू खाइरहेको छु। अनि त्यही भएर मैले चाहिँ नबनाऊँ भनेको थिएँ। फेरि मलाई चाहिँ सरप्राइज दिनुको लागि चाहिँ मेरो साथी सेम्सुवाबाट आइसक्यो, तृष्णा इवाङ लिम्बू, उहाँ चाहिँ आइसक्यो, मलाई थाहा नै थिएन। अनि अब सरप्राइज अब केक लिएर आएपछि त अब मनाउनु पर्यो। साथीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो साथीहरू, आज चाहिँ त्यो हिजोको भिडियो म प्लस यो जोडेर चाहिँ आजको भिडियोसँग चाहिँ लगाउँछु। अनि साथीहरू, मुकबाङ भिडियोहरू चाहिँ अहिले म चाहिँ ल्याउँदिनँ, मम्मीलाई चाहिँ कहिलेकाहीँ गराउँछु होला, किनभने फोर्स गर्दिनँ। मलाई चाहिँ स्वास्थ्यमा एकदमै खराब आयो, अलिक बिरामी पनि छु अनि दबाई पनि खाँदैछु साथीभाइहरू। आज चाहिँ नि त्यही भएर बिहान बिहान कोदोको रोटी। अनि मम्मी चाहिँ यहाँ के सुर्ती खानु लागेको? खानु ल सुर्ती, सुर्ती कहिले नछोड्ने भन्नुहुन्छ, सुर्ती खानु त।
अँ त्यही त,
यो पनि एउटा खानु फेरि।
म खाँदिनँ।
यो चाहिँ उमा युट्युबमा हाल्नुपर्छ क्या, अहिलेको चाहिँ फेसबुकमा हाल्छु। यो हाम्रो तिमीलाई अलिकति खानु त,
भयो नखाने म त।
अहिले खा, यति यति खाइसक्नु। मम्मीहरूले अघि खाइसक्नु भइसक्यो, म चाहिँ यताउता गर्दा गर्दै ढिलो भइहाल्यो मम्मीहरूको उयो गर्नु साथीभाइहरू। नि त्यो भएर सुर्ती खानु लाग्नुभएको छ मम्मी। सुर्ती होइन
त्यो सुर्ती खाएको नलाइ।
बिडी, त्यो बिडी खाएकोहरू त नलाउनु पो त।
के लाउनु, लाउँदा हुन्छ, कतिको बाबाले छोड्नै सक्दैन यो त, अब के हुने।
होइन, नभए पनि त्यो बिडीहरूको त के लगाइराख्नु, खानेकुराको मात्रै लाउनु नि, बिडीको त नदेखाउँदा हुन्छ नि।
हिँड्नु गएको
बिहान हामी त साथीभाइहरू बिहान 4 बजी आमा छोरी हिँड्नु गएर माथि सबै यो विजयपुर डाँडा सबै घुमेर यहाँ 6 बजी आइपुगेको हामी साथीहरू।
माथि त्यो मन्दिर, त्यो पोखरी भएको मन्दिरसम्म पुगेर।
अहिले चाहिँ एक्सर्साइज गर्नु जाँदैछौँ। यो रोटी चाहिँ एकदमै मिठो छ,
नाना जानु भएन? नाना
नाना त सकेन नि अस्ति साह्रो भएको बिमारी,
खाँदैछु।
भाउजू
भाउजू पनि गएन।
घाँटी दुख्यो भन्नुभयो,
नानालाई दिलालाई साथी थिएन, अनि म त जाने
ठिक छ, ठिक छ,
हिँड्नु त भएर मम्मी तर लास्टै साह्रो पर्यो नि साथीभाइहरू।
राम्रो हुन्छ।
त्यो चाहिँ नभन्न हो,
घर आइपुग्ने बेला त राम राम टोइलेट खोज्दै खोजेको कुदाउँदै कुदाउँदै
त्यस्तो हुन्छ नि, त्यस्तो नभन्नु कि।
गाजो कति टाढो छ भन्दै अब माथितिर त बारी त खाली छ नि होइन, त्योमा फेरि जानु भएन खेदाउँछ होला।
त्यो बारीमा मान्छेले देख्यो भने खेद्दैन त,
त्यो त कोही पनि उठेकै त थिएन।
भन्दा पनि त हग्दै गर्दा आइपुग्यो भने के भन्नु।
घरमै ल्यायो नि कुदाउँदै कुदाउँदै।
त्यसो अर्काको बारीमा त्यस्तो गर्नु हुँदैन।
ल अब एउटा मम्मी बिनायो बजाइदिनु न, कहाँ छ?
ए
रोटी एकदमै मिठो छ क्या, हाम्रो बारीमै फलेको त्यो कोदोको क्या रोटी
आया आया ओ खुट्टा पो दुखेछ नाना हिँडेकोले,
म
साथीभाइहरू,
ऊ कुद्नु गएकोले गर्दा।
त्यो फिला
एकदमै मिठो छ। यहाँ चाहिँ भाउजूले बनाउनु भएको बिहानै
सकेको मान्छे के खुट्टा दुखेर
आया नि
बसेको बसेको भयो। अब कसरी फेरि जानु मेडिकल, भोलि र आज कसरी पर्सिसम्म छ।
जानुपर्छ अहिले, एकछिन बस्नु न यो खाएर अनि जानुपर्छ।
र त अहिले भरे भरे
मेरो पनि रिपोर्टहरू ल्याउनु पर्ने छ, रिपोर्ट चाहिँ नर्मलै आयो भन्दैछ, अलिकति त्यस्तो भयो नभए चाहिँ टेन्सन लागेको थियो मलाई साथीभाइ।
पर ल गएर कागज ल्याउँछ, म जानु पर्दैन भन्दैछ।
खुट्टा दुखेर
यहाँ वडामा त्यो कहाँ गयो, ऊ लानुपर्छ बिल।
अँ ल त त्यो बिल लगेर दारू लिन भन।
ल अब बिनायो बजाउनु
भोलि म पनि जानु पऱ्यो त्यतातिर डुल्नु, साइली जाँदा।
जाउँ न,
भोलि बिहान जाने कि दिउँसो? बिहानै कि दिउँसो जाने?
खाना खाएर जाँदा हुन्छ।
भात खाएर जाउँ।
ल
कता? त्यो नानाको सुन निकाल्नेतिर म पनि डुल्नु।
ए अँ जानु हुन्छ।
अब रहँदैन नि, हामी पनि रहँदैन, हाम्रो बाउ कोही रहँदैन।
अब रहन्छ।
अब सास यो कहिलेसम्म छ होइन, त्यतिखेरसम्म रहन्छ। अब रहिरहनु त भनिन्छ नि, उपरवालाले लगिहाल्छ कुन दिन,
भगवान्को खटन
उपरवालाको खटन यहाँ पछाडि आइसकेको छ के हो?
उपरवालाको सबै खटन होइन।
अहिले बोलिँदैछ, भोलि जानु छ भने गइगइन्छ।
अहिले एक मुठी सास छ र पो हरेकका सोचिन्छ त। अनि अब यो सास नरहेपछि त अब माटो ढुङ्गै जस्तो त भइँदो रहेछ।
भगवान्को खटन। अब दुःख पाउनु लेखेको छ भने निकै अलिक बाँचिन्छ नै, सुख पाउनु लेखेको छ भने गइहालिन्छ। अब के
त्यही भएर एक एकवटा सम्झने बिर्सने। अब अहिले ऊ तुपाको भिडियो आउँछ त भने पहिला म यस्तो खिच्ने भए भिडियो खिच्दै खिच्दै गर्थेँ।
भगवान्ले नि जे गर्छ गर्छ। आउँथ्यो
अब अहिले तपाईँहरू पछि रहनु भएन भने पछि नाति परनातिहरूले पनि हेर्छ यो भिडियोहरू होइन।
हेर्छ।
त्यही भएर म चाहिँ खिच्दैछु साथीभाइहरू। अनि मम्मीलाई चाहिँ यहाँ बिनायो बजाउनु भन्दैछु। मेरो मम्मीको चाहिँ कला के एउटा अब कला बजाइराख्नुहुन्छ नि, राम्रो लाग्छ। तपाईँहरूले पनि राम्रो सबैजना मन पराइदिनुहुन्छ। खाना मात्रै खानु न, मम्मीले भिडियो यसरी बजाउनु पनि हुन्छ। अनि भ्लगहरू पनि ल्याउँछु। अनि लु बजाउनु त मम्मी।
त्यो डढाउनु पर्छ होला छोरी।
हो र?
त्यो सबै डढाउनेमा थुपारेर राख है। खरानी हुन्छ नि मल बनाउनु पर्छ।
ए होस्, ऊ कुखुराको अलि बाहिरपट्टिबाट पारिदिनु पर्ला भनेर कुखुराको सबै भित्रको त थुनेर भित्र लगाइसक्यो।
कुखुराको सुली यिनीहरू खरानीहरू सबै लाग्छ।
नगर बाबा,
अब सबै थुकिहाल्यो नि, बाहिरदेखि पनि भित्रदेखि पनि थुकेर
भित्रपट्टि चाहिँ सब थुङ्दो रहेछ कि
नगर न।
लडाइहाल्छ दुलोदेखि थुक्नाले।
बाहिरतिर भयो भने चाहिँ थुक्नाले पुवाल चाहिँ पार्छ होला।
अब त गर्मी आउँछ दिनदिनै उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ नि गर्मीले भुटुक्कै हप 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 हुन्छ।
अँ यता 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 बाहिर बाहिर दुईजना बाहिर बाहिर।
गर्नुभयो?
गलियो
अब मुचुन्ची बजाइदिनुहोस्।
गलियो।
अब गीत गाइदिनु न एउटा।
के का गीत हो?
नानी मामजी
गीत पकाइदिनु।
मलमजीमा
ल ऊ यहाँ बजु भएकोमा गएर बस तिमी चाहिँ।
ऱ्याङ ऱ्याङ लु मलमजीमाको गीत अरे राई राई।
बजु भएकोमा बस। हो त,
सुन्नु।
किन छुनुहुन्न कि भनेपछि आइ के तलतल गर्नु थालिहाल्छु के सर।
बस्ने मात्रै बाबा। यता हेर त, साह्रो टल्क्यो यिनीहरू त घामले गर्दा।
जाऊ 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 जाऊ, तिमीहरू हुँदैन।
गइहाल
के
त्यो एउटा चाहिँ ऊ लाटाको ठिक हेर्नु न गर्नु थाल्यो
गीत गाउनु।
गीत गाउनु? गीतै छैन हौ। गीतै पहिना।
ल अहिले एकछिन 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 एकछिन, यहाँ म पानी लाउन आँटेको, यहाँ पानी तताउन आँटेको।
एलैले हलगुरुरी हलगुरुरी जुन तारा जस्तै रहिराख्नु छोरी।
रुनु भयो क्या हो?
छोरै त
नरुनु। ए ठुली छोरीलाई सम्झे हेर्दैछ है।
रहिराख्नु छोरी जुन तारा जस्तै रहिराख्नु छोरी।
यता आउनु न तिम्रो चाहिँ।
त्यति हो।
छोरीहरू चाहिँ जुन तारा जस्तै भइराख्नु।
लु फेरि बिना आयो। अरे यहाँ पनि पो रहेछ पागल डराउनेमा सबै लाग्यो।
यहाँ दादा आउनुहुन्छ भनेको
अब यहाँ सबै पेपरहरू बोक्छ ठुलाहरू हेर्नु त।
दाजुभाइ बाहिर बजाउन, बज्यूले बजाउनु न त बाहिर।
यो केरा त पाक्दैन पाक्दैन।
पाक्छ तिमीमा बिस्तारै। हरियो थियो नि त तिमीमा, त्यही भएर हरियो थियो नि त।
हरियो त मैले यहाँ भरे गएर सिक्काएर।
भयो।
अब भयो है,
अब एकछिनमा फेरि है कि बजाउनुहुन्छ?
भयो भयो।
अब एकछिनमा हामी पनि सिक्नु पर्ने, खै सिकेकै छैन।
हाय भाइ,
अब फेरि सुतिहालेँ।
अब म चुङ्गे,
पक पक्यो अब मुचुङ्गा
म चुङ्गे। अब बद्ने म चुङ्गी लगिदिएर के बाउलाई र बाउलाई।
गर्नु हो।
यसो पार्दा पनि बच्छ कि अलिअलि घुमाउन मात्रै
ए प्र्याक्टिस हुन्छ, बजाउनु भएको छैन नि हजुरलाई त्यति धेरै।
कता हिँड्छ त हौ। त्यति नै अब हजुर, धेरै देखाउनु हुँदैन के।
त्यति नै हो र।
अब कुरिपातिर कुरिपा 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 कुरिपा।
अब बुढीपा अब के भन्नु छ, के भन्नु छ अब, के भन्नु छ?
के भन्नु, के के भन्नु, के भन्नु र? आया हो लाई लाई।
अनि यता बसाइ ठिकै लाग्दैछ, बसाइ
बच्चै ठिकै छ, ठिकै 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 छ। बसी खानु पऱ्यो, बसी खानु ठिकै छ नि। बसी खाएर मात्रै भएन, गर्नु पऱ्यो नि त। यतैतिर मात्रै थुप्रिएर भएन।
फेरि सुत्यो
अब चैत लागेपछि जानुपर्छ भनेको बाबु। ए म त हिँड्ने हिँड्ने
है,
हिँड्ने।
अब सुत्यो।
बाबुको पछि पनि महिनै पछि एकचोटि देखाउनु पर्छ, महिना तारिकसम्म भन्ने, पेटको रोग नभए त बढेर जान्छ भन्नुपर्छ। झोक्याउनु।
साथीभाइहरू हामी चाहिँ मेडिकल गएर आएको अनि मेरो रिपोर्ट चाहिँ सोधा बाबा नर्मली नै आयो अरे, त्यही भएर चाहिँ मैले मेडिसिन चलाउनु पऱ्यो नि। तर मैले चाहिँ साथीभाइहरू खानपिनमा चाहिँ बार्नु पर्ने हुने रहेछ। अनि यहाँ तुम्माको पनि प्रेसर चेक गरेर गर्नुपर्छ नि त। अनि अब भोलि एक दिन चाहिँ म चाहिँ तुम्माको प्रेसर चेक गर्ने। यहाँ छ कालु दिदी छोरा, घर गएर ल। यो चाहिँ हाम्रो घर छेउनेरिको बाटो छ।
हिजो बिस्कुट ल्याइदिए ल्याइदिनँ, हिजो बिस्कुट।
साथीभाइहरू यो चाहिँ राँगाको आन्द्रा एकदमै मजाले भाउजूले चाहिँ भोटिसक्नु भएको छ। यो यसमा चाहिँ रक्ती पनि हालेर मजाले खाने बेला भएको छ है त। साथीभाइहरू हजुरहरू कतिलाई मनपर्छ कमेन्ट गर्नु होला। हेर कमेरा चाहिँ भैँसीको आन्द्रा। ए कस्तो
नाना भात खान आउनु, आउनु है, भात खानु, लु भात खानु।
आन्द्रा यस्तो मजाले पाकिएको छ।
पट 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 भाउजूले भुटेर चाहिँ अब टक्क खानुपर्ने हुन्छ साथीभाइहरू।
नानालाई त यही सुँगुरको मासु। हजुर।
ल साथीभाइहरू, अब मम्मीहरू चाहिँ खाना खानु लागेको छ। यो राँगाको मासुको चाहिँ आन्द्रा अनि मकै चामल दाल रहेको छ तुम्माको लागि हो।
त्यही त दाल।
तुम्मा बस्नु न त्यहाँ एउटा चेयरमा। यहाँ बाहिर मम्मीहरू चाहिँ खाना खानु लागेको छ है। आपा चाहिँ भित्र खानु हुँदैछ साथीभाइहरू। ल अब भन्नु नि के के अरे?
यो खाइ त सक्यो। मैसी ममथारी अनि यो उम्साही पाएको उम्साही लगाएको अनि मकै चारङ म र टाउमा म चारङ म र यसो चामा पऱ्यो नुनामा चाम्ने है।
हस् हस्, खानुहोस् न भक्कै।
के भन्नु त्यति भन्नु।
खानु। यहाँ तुम्मा चाहिँ राँगाको मासु खाँदैन साथीभाइहरू, त्यही भएर सुँगुरको मासु थियो अनि सुँगुरको मासु चाहिँ यहाँ खानु हुँदैछ निकालेर। धेरै त बोसो नखानु है, एक दुईवटा मात्रै हो, त्यस ऊ हुन्छ।
बोसो खान्छु, कहिले खान्छु न अब।
केही त ऊ नखानु, एकदम मार्नुपर्छ रहेछ। प्रेसर घटेको छैन मजाले। चिप्लोहरू पनि कम गर्नुपर्छ, खोर्सानी पनि नखानु।
खोर्सानी त ल्याइनँ।
मम्मीलाई के भन्नुहुँदैछ? भाउजू सबै यहाँ अहिले म भयो भने म माग्छु, लगाइदिन्छु, तपाईँहरू लिनु न।
बहिनी त ऊ पर उसलाई हेर्दैछ केटाकेटीलाई त खानु तिमी मजाले यहाँ आए म बहिनी।
केटाकेटीलाई तपाईँ लिनु, अहिले हामी खान्छौँ। अँ लिनु, म एकछिन मम्मीहरूको उयो गर्छु अनि लिन्छु है। नाना पनि आउनुभएछ है, घरको जेठी छोरी। अब आज चाहिँ भिडियोमा आइहाल्नु भयो, मैले देखाइहालेँ, नरिसाउनु।
त्यसो
देखा देखा,
हुँदैन।
यो हाम्रो जेठी त खाला माइली।
मलाई एक पिस दिनु नखानु त पर्ने, म के गर्नु, मलाई मन पर्यो। ल भयो भयो, बुवाहरूले खान्छ। यी मलाई यत्रो दिएको छ आमा भयो।
खानु खानु,
तपाईँ खानु न,
यहाँ म छान्नु पऱ्यो नि, म त अलिअलि झोल मात्रै
यो खानु। मलाई त यहाँ टन्नै छ नि त दिमाग।
म खानु न,
खै तेरो भात?
अहिले म लिन्छु क्या। यहाँ छेउमा त देखिन्छ।
मलाई दिनुभयो नि त सबै।
होइन।
भाउजू सुँगुरको यहाँ छ है,
आउनु है जेठी।
तुम्मा लिनु है। भाउजू कुन चाहिँ
टमाटर होला।
टमाटर? खोइ म त हेरेको छैन भाउजू।
फ्रिजमा छ
फ्रिजमा छ अरे त्यसै।
टमाटर त। अचार त यो खानुहुन्छ होला नि सबैजनाले।
छ भने खाउँ न, छ भने खाउँ, छैन भने नखाउँ।
म प्रेसर हुन्छ होला, नखानु पर्यो।
अलिअलि के हुन्न, थोरै थोरै तिमीलाई
एक्सर्साइज गर्नुपर्छ।
हुन्छ।
अब म यो खाने
यो टमाटरको अचार
भयो। मासु त मलाई धेरै पो भयो त हौ।
खाँदिनँ,
झन् तपाईँ र म उस्तै त हो नि, मासु खानु हुँदैन, मासु बेगर भातै जाँदैन त हौ।
रागोले खेदिहाल्छ, उ त्यो रागोले
हट,
खानु
खेद्छ।
मेरो
मैले यो मसिनो टुक्रा यति नै राखेको,
त्यही मलाई दिनुभयो नि त तपाईँले।
म खान्न नि त, सन्चै हुँदा पनि म खान्न। अहिले त प्रेसरमा नखानु भनिरहन्छ झन्।
बोसो चाहिँ नखानु,
रातो त अब छैन नै, यो मसिनो टुक्राहरू छ। रातो त त्यही भैँसीको मात्रै त हो।
खानु। आपा खाँदै छैन, म सकेपछि भएछु म त यहाँ। आपाले चाहिँ खाने।
अलिकति बोकियो
ए छोडिदिनु, अहिले बुझ्छु म।
खाइसकेर।
खाइसकेपछि भएछु यता। खानु।
मासु दबाउनु।
ए मासु खानु?
दबाउनु।
एक दुईवटा खानु यो सुँगुरको खानु न।
के खाँदिनँ भयो।
बुवाहरूले नखाने अरे।
लगिसक्नुभयो, यो त्यत्तिकै थियो कि मैले दिँदा ग्रेभी हालिदिएँ, अलिअलि खानु।
खाऊ है खाऊ।
आपाले त खाइ पो सक्नुपर्छ, खाइ पो सक्नुपर्छ।
आपा त बोसो खानु हुँदैन झन्।
आपा न हामी सबै तिनैजना।
आपा त झन् आन्द्रा नखानु पनि, आन्द्रा पेटको पनि आन्द्रा खाँदैन।
आपा त अन्डा नखानेलाई
के थपिदिनु पर्ने हौ?
दाँतै दुख्यो।
मासु खाने खाए कान्छी हो।
यो खानु मम्मी एक दुईवटा।
तपाईँ मलाई पुग्यो, धेरै
किन?
यो बोसो खाँदैन त,
भयो।
होइन यो भित्र, यो भित्र।
राँगाको यहाँ लगाउनु न।
ए यो थियो रहेछ त, काले लगिदिएको भन्थ्यो रहेछ।
खाँदैन त्यो,
कालेले सुँगुरको चाहिँ भैँसीको चाहिँ खाएन क्या।
यो त भैँसीको चाहिँ खाएन।
यो पनि खाएन। हिजोको सबै ससिनाले खाएको काले।
ससिनाले फेरि खाँदो रहेछ मजाले बोसो।
उनीहरूले चाहिँ कुखुरा मात्रै खाँदो रहेछ क्या, देशी प्लेन।
कुखुराको चाहिँ खान्छ। यो हिजो तरकारी दिएको एकै गाँस खाएन, सबै बटुलेर राखिरहन्थ्यो।
यहाँ आऊ तिमी।
ससिनाले खान्न, खोइ म खान्छु भनेर सबै लगेर।
खाइसक्यौ? के भन्ने छ? यता हेर, के भन्ने छ?
मासु खाने?
भो नखाउ धेरै।
सुँगुरको मासु खाने
बोसो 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 खाँदैन भयो,
बोसो
बस नखाने।
छैन? सबैले बोसो भनिदिएको, उसले पनि खाएन।
नदिनु, खाँदैन। होइन देख्छ नि उसले, मुखले देखेपछि खाँदैन।
सेतो देख्यो भने खाइदिन्छु, अलिक लामो लामो भयो भने खाइदिन्छु।
खाना अलिअलि पस्किन तिमी, थोरै थोरै।
अब भात खाइ छैन त, अन्त अब बाजेसित पर
गफ गर बाजेसँग गफ गर।
आप्पा चाहिँ घाममा बस्नुभएको छ, खाना खाइसक्नु भएर नि। हजुर, आज कता कता घुम्न जानुहुन्छ? हजुर, मासतिर चाहिँ ठिक बुहारीको
मान्छे घुम्न जान्छ। ए जेठीबारीको
यो मिलेन छ उता।
महिना महिनामा आउँछ, तर दिनै पछि मदिरा लाउनुपर्छ।
त्यहाँ पर छुटेर गएको, यहाँ
अँ
काम गर्दा त गाह्रो।
यो निकालिदिउँ आप्पाको एउटा उ रहेछ,
कहिले टुटाउनु हुँदैन।
निस्क्यो एउटा।
कोरेको थिएँ।
कपाल फेरि काटिदिउँ भयो, अलि पछि काटिदिन्छु है।
भोलिपल्ट जाने, भोलि पछि।
मान्छे हेर्ने मान्छे
नङहरू अस्ति काटेको साथीभाइहरू सबै राम्रो भएको छ हाम्रो बाउको अस्ति नङ काटेर
जम्मै छ, राम्रो छ एकदम,
उसको त
मजाको।
राम्रो छ एकदम।
त्यसो गरेको थियो,
अर्को पनि घडी चाहिँ राखिराख्नु है, अर्को पनि घडी पालै पालो लाउनु। यो जेठी भाउजूले ल्याइदिएको अनि कान्छा दाले ल्याइदिएको अहिले निकाल्नु भएको छ, पालै पालो लाउनुहुन्छ बाउले। यो घटाएर ल्याएको। अब हात चाहिँ हेर्नु पुरै भइसक्यो, ठुल्ठुलो हड्डी हेर्नु, चाउरी पर्छ।
उतापट्टि परिसक्यो पुरा
यस्तो त हुन्छ नि यहाँ बुढेसकाल लागेपछि। यता पुरै कालो कालो भइसक्यो बाउको धेरै सबै।
आधी। मेरो नि मासु चाहिँ
त्यो कालो कालो नि
कोठी बस्यो बाजेको कोठी यस्तै थियो जम्मै बाजेको।
ऊ तल त बाजेको थियो नि, दुर्गम्बा बाजेको सेम भइसकेछ आपाको पनि।
दुर्गेपाको यस्तै थियो जम्मै।
यो त
दुर्गेपाको बाबुको बाजेको हाम्रो जम्मै यस्तो कोठी थियो।
त्यही त
4 सालमा खसेको, अहिले 10 सालमा खसेको बाजे।
कोठी बस्दो रहेछ पुरै। अब के गर्ने ऊ टाउको दुख्दैछ कि छैन?
टाउको त अहिले त दिएको छैन
हस्पिटल फेरि एकचोटि जानुपर्छ,
के अब।
भोलितिर लग्छु नभए।
ल ल के
जाऊँ एकचोटि चेकअपको लागि, टाउकोहरू दुखेको छैन भने त ठिकै छ, चेक गरिदिन्छ, त्यति भए हुन्छ।
हजुर
अब दबाई अनि खानपिनमा माछा मासु कम गर्नु भनेको छ नि त। अनि अब एकछिन बिसाउनु, एकछिन बिसाएर अहिले एकछिनमा यस्तो एक राउन्ड लाउनु, अनि फेरि आएर एकछिन बिसाउनु, पानीहरू मजाले खानु है, अनि फेरि अनि निस्किनु।
ल ल
एक्सर्साइज पुरै छ र प्रेसरहरू पनि छैन, ठिक्क छ, सुगरहरू केही छैन, कोलेस्ट्रोल मात्रै अलिअलि बढेको।
हिँडिरहेको छु र
हो यसरी हिँडिराख्नुपर्छ।
एकछिन बस्नु त हुनै सक्दैन, सुतिराख्नु भाउ नचल्छ सुतिराख्दाखेरि।
यो घाममा बस्नु अब एकछिन। हामी पनि खाना खान्छौँ थोरै, आपाले चाहिँ खाना खाइसक्नुभयो।
अब लड्छु घुम्नु
हिँड्दा चाहिँ एकदम गाडीमा जोगेर हिँड्नु है आपा।
गाडीमा त।
एकदम साइड लागेर हिँड्नु।
यदि खाएर पेटमै अऱ्यो भने ठिकै हुन्छ।
सक्यो भात, मम्मी पनि खाइसक्नुभयो अब भात।
अर्कै आइपुगेर
यहाँ तुम्माको के दाल लगाइदिउँ तुम्मालाई, पुग्छ?
अब पुगेको।
ल आज किन हाँसेको छैन त हाम्रो मम्मी? हाँसेको छैन त,
किन हाँस्नु त नि? हाँस्नु
सधैँ हाँसेर खाने मान्छे।
एकदम मलाई आज गर्मी भइरहेछ।
ज्याकेट निकाल्नु नि त नि, आज गर्मी नै छ, उयो मजाले घाम लागेछ नि त।
ज्याकेट निकाल्नु पर्छ रहेछ।
हिजो हामीलाई उतातिर गर्मी त भयो।
के फोहोर लामा टाँसेको हौ? आँखाभित्र पसी जान्छ। अनि यसो गरेको नि, यसरी टालिदियो रहेछ।
साथीभाइहरू हामी चाहिँ सबै अहिले फ्यामिली चाहिँ एकै ठाउँमा छौँ, त्यही भएर ठुलो होल फ्यामिली छौँ।
बिस्तारै सबैजना।
हस् हस्।
परतिर केटाकेटी खाना खाँदैछ, यता बाहिर हामी
एकै ठाउँमा कहाँ ठाउँमा सबै
यता बाहिरतिर पनि छ नि त बस्ने ठाउँ।
कान्छा कान्छी छैन।
अनि अब आपा यहाँ हेर्नु हुँदैछ, कुखुरा पालेको छौँ थोरै।
ए
ल ल खाइसक्नु, अब म पनि खान्छु थोरै।
बिस्तारै लगाउनु, बिस्तारै लगाउनु।
त्यही त खानु न त, कसैले खाँदैन।
सँगै
खाइदिनु न मैले सब।
होइन नाना, ऊ लिलाले खान्छ।
म खाँदिनँ, म पनि बस्दैन।
ए यो
छोड्नु हुँदैन भन्दैछ नि त, अनि
यो खानु त ठुलो, धेर नखानु भनेको छ क्या, खाँदा पनि 2-3 पिस
चोखै मासु हो नि त यो।
मासु होइन
मात्रै खाइ पो सकेँ मैले त। अहिले त
खाइदिनु खाइदिनु, यति नाति नछोड्नु।
होइन खान्छ यति खाओस्, म सक्दिनँ।
के खान्छ भने खा।
खान्न, मम्मीलाई नै खानु भनेको।
हो मासु खाएको बेला अब भिडियो गर्दा
गरेछु त्यस्तो अब ठिक्क ठिक्क
नगरिराख्न पनि काम पाइनँ नि।
जति गाँस खान्छ उति गाँस बोल।
बोल्नु पर्दैन, बोल्नु पर्दैन, बोल्नु पर्दैन धेरै।
आमाले खाँदैछ है मासु भन्दै। यो पनि खानु मैले यति नै हो।
भन न, छ
छोरी खाँदैन, यो पनि बोसो खान्न, यो हो बोसो खाने।
म खानु छोडेको
पहिला यत्रो टुक्रा पनि फ्याँकिदिन्थ्यो, भिडियो गर्नु थालेपछि सबै
खाएछ भने त्यति।
भयो, नखाने म त त्यहाँ कहिले खान्छु।
खेरो जान्छ।
खानु